त्यस्तै कर्साङ लामा, कर्साङ लामा, पल्पसा शाक्य, पल्पसा शाक्य, पवन कुमार शाक्य, प्रसन्न शाक्य, पवन कुमार शाक्य, प्रसन्न शाक्य, रेजना श्रेष्ठ, रेजना श्रेष्ठ, सावित्री लामा, सावित्री लामा, साम्राज्य शाक्य, साम्राज्य शाक्य, सुस्मिता डोङ तामाङ, सुस्मिता डोङ तामाङ, सोहेल रञ्जित, धन्यवाद। छात्रवृत्ति प्रदान गरिदिनु। त्यस्तै कर्साङ लामा, कर्साङ लामा, पल्पसा शाक्य, पल्पसा शाक्य, पवन कुमार शाक्य, प्रसन्न शाक्य, पवन कुमार शाक्य, प्रसन्न शाक्य, रेजना श्रेष्ठ, रेजना श्रेष्ठ, सावित्री लामा, सावित्री लामा, साम्राज्य शाक्य, साम्राज्य शाक्य, सुस्मिता डोङ तामाङ, सुस्मिता डोङ तामाङ, सोहेल रञ्जित, धन्यवाद। छात्रावृत्ति प्रदान गरिदिनु।
सम्पूर्ण अतिथिज्यूहरू र मेरा प्यारा साथीभाइहरूको बिचमा म मेरो दुई शब्द नेपाल बौद्ध सङ्घको बारेमा म व्यक्त गर्न चाहन्छु। नेपाल बौद्ध सङ्घ सन् 2016मा स्थापित भयो। यस सङ्घले विभिन्न क्रियाकलापहरू गर्दै आइरहेछन्। यो सङ्घको यस सङ्घले विशेष गर्नुपर्ने कामहरू, यस सङ्घले गुम्बा पुनर्निर्माण गरिरहेका छन्। बौद्ध धर्मावलम्बीहरूको लागि टिचिङ्स, प्रेइङ्स, अन्य थुप्रै रिचुअल एक्टिभिटिजहरू गरिरहेका छन्। यस नेपाल बौद्ध सङ्घका प्रमुख धर्मगुरु 13 अवतारे छोग्याल रिम्पोछे आज यस सभामा आउनु भएन। उहाँ एक वर्षको लागि गुफा बस्नु भएका छन्।
यस नेपाल बौद्ध सङ्घका अध्यक्ष छुग्याल रिम्पोछे, उहाँले नेपालको धर्ममा, नेपालको बौद्ध धर्ममा केही गरौँ, उहाँको धेरै यो सामाजिक संस्थाहरू छन्, जसमा शेरसङ अनाथ आश्रम, बिआई फाउन्डेसन, जुनले डिसेबिलिटी सेक्टरमा काम गर्छन्, उहाँहरूले 130 बिआई फाउन्डेसनमा 67 जना शेरसङ अर्फनेज होममा छात्रवृत्ति पाइरहेछन्। उहाँहरूले सम्पूर्ण फुल सबै शिक्षा, खाना, बस्न सबै पाइराख्नु भएको छन्। त्यसै गरी यो नेपाल बौद्ध सङ्घ उहाँको अर्को संस्था उहाँले 2016मा स्थापित गर्नुभयो। 15को भूकम्पमा रिम्पोछेज्यू गाउँ गाउँमा राहत वितरण बाँड्दै जाँदा उहाँले थुप्रै गुम्बाहरू भत्किएका देखेन्। यस क्रममा उहाँले सोच्नु भएको थियो, अब अहिले त मान्छेहरूलाई आफ्नै ज्यान बचाउन, आफ्नै बस्न गाह्रो भइरहेछन् भने गुम्बालाई कसले हेर्नु? त्यसको लागि उहाँले राहत वितरणको क्रममा उहाँले सोच्नुभयो कि अब नेपाल बौद्ध सङ्घले, म नेपाल बौद्ध सङ्घ स्थापित गर्छु र नेपाल बौद्ध सङ्घद्वारा गाउँ गाउँमा गुम्बा बनाउन। यसै क्रममा उहाँले सोच्नुभयो र 2016को उहाँले नेपाल बौद्ध सङ्घ स्थापित गर्ने बित्तिकै नेपाल बौद्ध सङ्घले 4वटा गुम्बा पुनर्निर्माण गरे सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोकको लिस्ती, मार्मिङ, फालुट र ठुलो धादिङमा गरेर 4वटा गुम्बा पुनर्निर्माण गरिसकेका छन् नेपाल बौद्ध सङ्घले। त्यस्तै गरी नेपाल बौद्ध सङ्घले अर्को सिन्धुपाल्चोकको खार्चुङ गाउँपालिका तथा मिलारेपा गुफाका नाममा प्रख्यात छ मिलारेपा गुफा। त्यसै गरी मकवानपुर, त्यसै गरी ललितपुर गरेर अहिलेसम्म नेपाल बौद्ध सङ्घले 7वटा गुम्बा पुनर्निर्माण गरिसकेको छ। यो 3 वर्षको क्रममा नेपाल बौद्ध सङ्घले 7वटा गुम्बा पुनर्निर्माण गरिसकेका छन्। त्यसै गरी नेपाल बौद्ध सङ्घले यो 3 वर्षभित्र पाँचौँ विश्व शान्ति पूजा अस्ति भर्खरै सम्पन्न भएको थियो। जुन भने विश्व शान्ति पूजा जुन चाहिँ हरेक प्राणीको हितको लागि गरिन्छ, त्यो विश्व शान्ति पूजामा नेपाल बौद्ध सङ्घले थुप्रै गुरुहरू भेला गरी यता काठमाडौँ, ललितपुर, भक्तपुर यति मात्र नभई गाउँ गाउँमा रसुवा, सिन्धुपाल्चोक, नुवाकोट, डोल्पा आदि आदि सबै जिल्लाका लामाहरू भेला हुने गर्दछन्, जसमा महायान, वज्रयान, थेरावाद कुनै पनि नछुटाइकन सबैजना गुरुहरू भेला भई विश्व शान्ति पूजा गर्ने गर्दछन्। अर्को नेपाल बौद्ध सङ्घले गुम्बा त बनाइहाल्यो 7वटा। त्यसपछि नेपाल बौद्ध सङ्घले अब गुम्बा त बनायो, गुम्बा मात्र भएर भएन भन्दाखेरि नेपाल बौद्ध सङ्घले गाउँ गाउँका लामाहरूलाई काठमाडौँमा बोलाइ या त यहाँदेखि टिचर गुरुहरू गुम्बा गुम्बामा लगेर प्रवचन गर्नुभयो। सो प्रवचनले गर्दा नै आज यस नेपाल बौद्ध सङ्घले छात्रवृत्तिको कार्यक्रम पनि सोचिहाल्नुभयो। हामीले छात्रावृत्तिको कार्यक्रम चाहिँ सोचेर के गर्न चाहन्छौँ भने हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ र तपाईँहरूबाट हामी यस्तै आशा राख्छौँ कि तपाईँहरूले पनि अरूलाई पनि सहयोग गरोस् भनेर। यस वर्ष नेपाल बौद्ध सङ्घले 10जना छात्रवृत्तिलाई गर्दैछन् भने अर्को वर्ष पुनः 10जना थपिनेछ र फेरि अर्को 10जना थपिनेछ भने अर्को वर्ष जम्मा गरेर 20जना हुनेछ। त्यसपछि तेस्रो वर्षमा जम्मा गरेर 30जना हुनेछ भने चौथो वर्षमा जम्मा गरेर 40जना हुनेछ र यसै गरेर सङ्ख्या बढ्दै जानेछ। यसलाई यो वर्ष 10जना पाउनुभयो, अर्को वर्ष के होला भन्ने तपाईँहरूलाई पनि म एउटा प्रमिस गर्न चाहन्छु या त म तपाईँहरूलाई एउटा के भने अनुरोध गर्न चाहन्छु कि तपाईँहरू मन लगाएर पढ्नुहोस् र नेपाल बौद्ध सङ्घबाट यदि तपाईँहरूको कुनै आशा छ भने तपाईँहरू पूर्ण रूपले आउनुहोस् र हामी सँगै मिलेर बौद्ध धर्मको प्रचार प्रसार र प्रचार प्रसार मात्र नभई अरू विभिन्न क्रियाकलापहरू हामी सँगै मिलेर गरौँ। यस नेपाल बौद्ध सङ्घद्वारा पाटन संयुक्त क्याम्पसमा अध्ययनात्मक बौद्ध अध्ययन विषयका विद्यार्थीहरूको लागि छात्रावृत्तिको लागि म जुनु बास्कोला म्याम र डाक्टर जगत प्रसाद पराजुलीलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अनि सम्पूर्ण मेरा प्यारा साथीहरू अनि आदरणीय एकदमै प्यार हृदयदेखि नै धन्यवाद। एकदमै हाम्रो म्यामहरू हुनुहुन्छ, खोइ त ताली पड्काउनु भएको, उहाँहरू सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। दुई शब्द बोल्न चाहेँ, खासै बोल्न त आउँदैन तर केही त्रुटिहरू चाहिँ हुन्छ है, यसमा मिलेर मिलेर बुझ्नु पर्ला जस्तो लाग्छ। अनि छात्रावृत्ति वितरण यस कार्यक्रममा हामीले पाइसक्यौँ नि, होइन? पाइसक्यौँ नि। 10 जनाको प्रतिनिधित्व गर्दै म कर्सङ लामा केही बोल्न चाहेँ र यस सम्बन्ध के भन्न चाहन्छु भने हाम्रो म्यामहरूले अघि नै पनि भन्नुभएको छ, बौद्ध अध्ययन गर्ने क्रममा केही कमी कमजोरी, केही त्रुटिहरू, केही गाह्रो समस्याहरू, प्रब्लम्सहरू पनि धेरै पनि आए त्यो टाइममा। त्यो स्ट्रगलहरू गरेर आज हामी यहाँसम्म आउन सकेका छौँ। हामी विद्यार्थीहरूलाई यहाँसम्म अध्ययन गर्न पढ्नको लागि सहज भइरहेको छ। यसको लागि यस्तो वातावरण सधैँ पनि हुनुपर्छ, सधैँ पनि होस्। योपालि 10 जनाको छात्रावृत्ति भयो, उहाँले अगाडि पनि भन्नु भइसकेको छ हाम्रो आदरणीय वर्गले, योपालि 10 जना, अर्को पालि 20 जना गर्दै यस्तै होस्, यस्तै हुनुपर्छ। र अब हामी अस्ति मात्रै पुस 20 गते पनि लुम्बिनीको हामीले शैक्षिक भ्रमण गऱ्यौँ। यस्तै शैक्षिक भ्रमणहरू एकदमै आवश्यकता हुँदो रहेछ, जरुरी रहेछ। कक्षा कोठामा मात्रै बसेर पनि अध्ययन गर्दाखेरि धेरै कुराहरूको कमी कमजोरी हामीले पायौँ। जुन कुरा हामीले त्यहाँ फिल्डमा गयौँ, जुन कुरा हामी त्यहाँ लुम्बिनीमा गएर सिक्यौँ, कोही घुम्न जान्छन्, रमाइलो गर्न जान्छन्, तर हाम्रो शिक्षक, आदरणीय शिक्षकहरूले, म्यामहरूले त्यहाँनिर गएर पनि रमाइलोको साथसाथै पनि हामीलाई त्यहाँको ऐतिहासिक सम्बन्धी, त्यहाँको हरेक ओरिजिनल कुराहरू, त्यहाँको एकदमै तात्पर्य कुराहरूलाई उहाँहरूले हामीलाई त्यहाँनिर हरेक समय समयमा, क्षण क्षणमा उहाँहरूले बताइदिनु भयो, एकदमै क्लिन एन्ड क्लियरली गरिदिनु भयो। यस्तै कुराहरूको जरुरी छ। आगामी दिनहरूमा पनि हाम्रो प्रायोजक नेपाल बौद्ध सङ्घबाट यस्तै कुराहरूमा छात्रावृत्ति लगायत यस्तै टुरहरूमा, शैक्षिक भ्रमणहरूमा पनि हामीलाई सहयोग गरिदिनु भयो भने हामीबाट पनि हुनुपर्ने, हामीले गर्नुपर्ने, हामी बुद्धिस्ट स्टडी, बौद्ध अध्ययन गरिरहेका हरेक विद्यार्थीहरूले बुझ्नुपर्ने कुरा हो। हामीले यस छात्रवृत्तिलाई कहिले पनि उल्लङ्घन गर्ने छैनौँ र क्याम्पस प्रतिनिधित्वबाट पनि, क्याम्पसबाट पनि केही मध्यनजरहरू गरिनु पर्ने देखेको छ। अब छात्रवृत्ति त लियौँ, क्याम्पस नआइदिने, एटेन्डेन्स नभइदिने, उपस्थित नभइदिने हुँदाखेरि यो छात्रवृत्तिको के अर्थ? उहाँहरूले अमूल्य छात्रवृत्ति दिनुभएको के अर्थ हुन्छ? हो कि होइन? फेरि एकपल्ट सच्चा मनले भन्नुहोस् है, हो कि होइन? अब छात्रवृत्ति त लियौँ, तर भोलिदेखि नै क्लासमा हामी उपस्थित नभइदिने, नआउने, हप्तामा एक दिन उपस्थित हुने, ताल पऱ्यो भने त इक्जाममा मात्रै आउने, त्यसपछि नोट माग्ने, यो सही हो त होइन नि, कदापि पनि होइन। तसर्थ म लगायत मेरा 9 जना साथीहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने हामी सबैजना क्लासमा, कक्षा कोठामा चाहिँ हामी उपस्थित हुनुपर्छ र हामी सबै हातेमालो गर्दै मिलेर पास गर्नु मात्रै ठुलो होइन, बौद्ध अध्ययन पढेर, चार आर्य सत्य पढेर चाहिँ हामी सधैँ सच्चा चरित्र सत्कर्मको बाटो हिँड्नुपर्छ भनेर हाम्रो आदरणीय शिक्षकज्यूले चाहिँ अब सिकाउनु भएको छ। यस्तै कुराहरू चाहिँ हामीले, उहाँले अघि पनि भन्नुभयो, अरूहरूको लागि पनि त हामी सेवा गर्नुपर्छ नि। उहाँहरूले हामीलाई सेवा गर्नुभयो, हामीले पनि अरूहरूको लागि सेवा गर्नुपर्छ। 1 to 1 transfer हुनुपर्छ जस्तो लाग्छ, सायद यही होला। तसर्थ मैले कुरा अलिकति छोट्याउन चाहेँ। अब क्याम्पस वर्गबाट पनि हामीलाई कमी कमजोरीहरू, क्लासहरू उपलब्ध गराइदिनु हुनको लागि अनुरोध गर्दछु। अस्ति पनि त्यस्तै समस्याहरू आयो। अब यतातिर क्लासमा बस्दाखेरि अब क्लासमा बस्न नपाइने भयो, अनि त्यही टहरामा बस्दाखेरि पनि फोहोरहरू एकदमै दुर्गन्धहरू भयो, अब सफाहरू पनि भयो नभइदिनको हुनाले हामी त्यहाँनिर बसेर पढ्नको लागि धेरै पनि गाह्रो भयो, यो अवगतै छ। तसर्थ यसमा पनि क्याम्पस परिसरले हेर्नुपर्ने, यसमा पनि खेल्नुपर्ने उत्तरदायित्व खेल्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र हृदयदेखि नै यस्तै सहयोगहरू, यस्तै छात्रवृत्ति वितरण कार्यक्रम हरेक वर्ष हुनुपर्दछ। हरेक वर्ष अझै पनि बृहत ढङ्गमा, अझै पनि स्टुडेन्ट हामी साथीहरू यो पालि 10 जना भयौँ, अझै पनि यसै गरी नै आगामी दिनहरूमा धेरैभन्दा धेरै स्टुडेन्टहरू हुनको लागि हामी पनि प्रेरित गर्दछौँ। तसर्थ यो छात्रवृत्तिको हामीले कहिले पनि उल्लङ्घन गर्ने छैनौँ र राम्रोसँग यसलाई सधैँ पनि राम्रो ढङ्गले चाहिँ हामी अगाडि बढ्छौँ भनेर यसलाई शिरोधर गर्दै प्रतिबद्धताका साथ म कसङ लामा लगायत म प्रतिनिधित्व गर्दै हामी सम्पूर्णबाट फेरि पनि एकपल्ट नेपाल बौद्ध सङ्घलाई विशेष धन्यवाद, हृदयदेखि नै धन्यवाद र आयोजक इतिहास तथा बौद्ध अध्ययन विभागलाई पनि मुरी मुरी धन्यवाद दिँदै म यहाँबाट ओझेल हुन चाहेँ। हस् त, धन्यवाद।
वन्दना, नमस्कार। नेपाल बौद्ध सङ्घद्वारा पाटन संयुक्त क्याम्पसमा अध्ययनरत सर्वेन्द्र ठाकुर, प्रबन्ध निर्देशक, नेपाल बौद्ध सङ्घ, त्यस्तै मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित सबै विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, विद्यार्थी साथीहरू, नेपाल बौद्ध सङ्घसित आबद्ध विभिन्न कार्यक्रमहरूमा सहभागी हुन पाएको अनुसार आज पनि यस छात्रवृत्ति कार्यक्रममा उपस्थित हुने मौका दिनुभयो। यसको लागि आयोजक वर्गमा धेरै धेरै साधुवाद, धन्यवाद दिन चाहन्छु। तपाईँहरू जुन आज 10 जना विद्यार्थीहरूले छात्रवृत्ति पाउनुभएको छ, तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। यसरी बौद्ध अध्ययन गर्न पाइराख्नुभएका तपाईँहरूले आफ्नो अध्ययनको क्रममा सहयोग हुने यस्तो कार्यक्रमले, छात्रवृत्तिले तपाईँहरूको अध्ययनमा थप हौसला तथा प्रेरणा अवश्य नै मिल्नेछ। भर्खरै हाम्रो विद्यार्थी साथीले आफूहरूले प्राप्त गरेको छात्रवृत्तिलाई राम्रोसँग सदुपयोग गर्नुपर्छ भन्ने भावना पोख्नुभयो। अब विद्यार्थीहरूले प्राप्त छात्रवृत्तिलाई राम्रोसँग सदुपयोग गरेर त्यसको साथसाथै विद्यार्थीहरूले आफूले अध्ययन गर्नुपर्ने क्लासमा बराबर आउनु भएर त्यस्तै गरेर बराबर अध्ययन गरेर पढ्नुभएको अवस्थामा आफूले पढे जस्तो, आफूले ज्ञान भए जस्तो एउटा सन्तोष मान्न सकिने अवस्था रहेको हुन्छ। र भगवान् बुद्ध जन्मनु भएको हामी नेपालका बासिन्दाहरू, जनताहरू हामी धेरै भाग्यमानी छौँ। र हामीहरूले भगवान् बुद्धको जन्मस्थल लुम्बिनी भनेर विश्वका अमेरिका, अस्ट्रेलिया, युरोप विभिन्न ठाउँबाट भगवान् बुद्धको जन्मस्थल लुम्बिनीको नाम लिएर आइराखेका हुन्छन्। र भगवान् बुद्धको उपदेश शिक्षालाई ग्रहण गरेर विभिन्न व्यक्तिहरूले लामो समयसम्म विपश्यना ध्यान भावना अभ्यासहरू गरिराखेका हुन्छन्। र हामी नेपालीहरूको लागि पनि यस्तो अवसरहरू हामीले प्राप्त भइराखेका छन्, प्राप्त गर्न सकिराखेका छन्। र हाम्रो बौद्ध अध्ययन क्षेत्रमा 2056 सालमा त्रिभुवन विश्वविद्यालयबाट पिएचडी पोस्ट ग्रेजुएटबाट जुन बौद्ध अध्ययन विभाग सुरु भएको हो, बौद्ध अध्ययन सुरु भएको हो। र त्यसमध्येमा आफू पनि 56 सालमा एउटा विद्यार्थीको रूपमा बौद्ध अध्ययन गर्न पाएको थिएँ। र त्यसपछि एमएमा बौद्ध अध्ययनमा त्यसमा पनि आफूले पनि एमएमा बौद्ध अध्ययन गर्न पाएँ। र यसरी बौद्ध अध्ययन गर्ने रूपमा यसरी विद्यार्थीहरू निरन्तर रूपमा अगाडि बढ्दै आइराखेको छ। र अहिलेको अवस्थामा त्रिभुवन विश्वविद्यालयमा बौद्ध अध्ययन केन्द्र स्थापना भएर बौद्ध विभिन्न यो त्रिभुवन विश्व कीर्तिपुरमा पनि अध्ययन भइराखेको छ भने त्यस अन्तर्गत विभिन्न क्याम्पसहरूमा बौद्ध अध्ययन कार्यक्रम सुरु भएको अवस्थामा धेरै नै खुसी लागेको छ। र यसरी बौद्ध अध्ययन गर्न पाउँदाखेरि हामी सबैले भगवान् बुद्धको उपदेश शिक्षा सिक्ने अवसर पाइराखेको हुन्छ। र यस्तो अवस्थामा भगवान् बुद्धको शिक्षा सिक्ने अवस्थामा भित्री हृदयदेखि नै एउटा शान्तिको आभास पाइने हुन्छ। र भगवान् बुद्धको उपदेश शिक्षा सुन्ने अवस्थामा भगवान् बुद्धको पालामा पनि कुनै कुनै अवस्थामा यस्तो शिक्षा मैले अहिले मात्र पाएँ, पहिल्यैदेखि यस्तो शिक्षा पाएको भए कति जीवनमा सुधार हुने हो भनेर त्यसरी भगवान् बुद्धको पालामा पनि व्यक्त गरिराखेका हुन्छन्। र तपाईँहरूले पनि यस्तो भगवान् बुद्धको उपदेश शिक्षा सिक्ने क्रममा बौद्ध अध्ययनको विद्यार्थीको रूपमा आउनुहोला, तपाईँहरूले पनि त्यस्तै महसुस गरिराखेको हुनुपर्छ। र कुनै कुनै अवस्थामा भगवान् बुद्धको उपदेश सुनेको अवस्थामा राजा महाराजाहरू पनि अहो सुख अहो सुख भनेर एउटा सुखको अनुभूति गरिराखेका हुन्छन्। र ठुल्ठुलो कुराहरू गरिराखेका व्यक्तिहरू पनि एउटा भ्रष्टाचारको रूपमा कुनै कुनै त्यस्तो 50औँ 60औँ हजार तलब पाइराखेका व्यक्तिहरू पनि एउटा त्यस्तो अवस्थामा मुख निन्याउरो पारेर मुख लुकेर बस्नुपर्ने अवस्था सिर्जना भइराखेको हुन्छ। र यस अर्थमा हामी बौद्ध शिक्षा अध्ययन गरेको अवस्थामा यस्तो यस्तो शिक्षा शील पालन अवस्थामा यस्तो अवस्थासम्म भोग्नुपर्ने रहेछ भन्ने कुराहरू बुझ्नु भएर हामीले यसरी आफ्नो बौद्ध अध्ययनलाई अगाडि बढ्नु आवश्यक रहन्छ। र त्यति मात्र होइन, झन् विद्यार्थीहरूले हामीहरूले अध्ययन मात्र होइन, आफ्नो जीवनमा आचरण पनि त्यति नै महसुस आवश्यक छ। र विद्यार्थीहरूले आफ्नो अध्ययनको सिलसिलामा तपाईँहरू विभिन्न ठाउँमा बौद्ध तीर्थयात्राहरू, बौद्ध स्थलहरू भ्रमण गरिराख्नु भएको छ। त्यस्तै गरेर ध्यान भावनाको क्रममा पनि तपाईँहरूले आफ्नो समयहरू जुन दिनुभएको अवस्थामा आफ्नो जीवनमा अझ मनुष्य जीवन के हो भन्ने कुरा राम्रोसँग बुझ्नको लागि धेरै नै मद्दत पुगेको हुन्छ। र यसरी जुन तपाईँहरूको अध्ययनमा नेपाल बौद्ध सङ्घले जुन सहयोग गर्नुभएको छ र त्यसको लागि म नेपाल बौद्ध सङ्घका हाम्रो छोग्याल रिम्पोछे गुरुलाई र साथै यस कार्यक्रममा सबै हाम्रो काइला लामाज्यू, त्यस्तै गरेर खेम्पो सर्बिना ठाकुरज्यू सबैलाई धेरै धेरै मेरो तर्फबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस बौद्ध शिक्षा अध्यापन गरिराख्नुभएका सबै शिक्षक शिक्षिकाहरूलाई पनि धेरै धेरै धन्यवाद र विद्यार्थीहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। म यो यहाँ पाटन क्याम्पसमा आइराखेको अवस्थामा म आफू पनि यो पाटन क्याम्पसको विद्यार्थीको म परिचय दिन चाहन्छु। म 47 सालदेखि नै यो पाटन क्याम्पसमा अध्ययन गरेको विद्यार्थी हो। त्यसो अब पहिला पहिला त अब आइएमा एउटा यो नेपाल भाषाको विद्यार्थीकोमा पनि म अध्ययन गरेको थिएँ र यसमा पछि 55 सालमा यो नेपाल भाषा लिएर एमए गर्न पाएको विद्यार्थीको रूपमा पनि म गर्व गर्न चाहन्छु यो पाटन क्याम्पसबाट नै। र बौद्ध अध्ययनको क्रममा नै अब यो एमए पिजिडी एमएमा अध्ययन गर्न पाएँ र अहिले एलबियूबाट लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीबाट पिएचडीको लागि म क्रममा छु, तर त्यति अगाडि बढ्न पाएको छैन। र तपाईँहरू हामी सबै बौद्ध शिक्षालाई हामी अगाडि बढौँ, भगवान् बुद्धको शिक्षालाई अगाडि बढौँ। र साथसाथै तपाईँहरूले कोही कोहीले नेपाल बौद्ध परियत्ति शिक्षा अध्ययन गर्नुभएको छैन भने तपाईँहरू हाम्रो बौद्ध परियत्ति शिक्षा अध्ययनको लागि पनि म आह्वान गर्न चाहन्छु। र साथसाथै हाम्रो विश्व शान्ति विहार त्यस्तै विभिन्न ध्यान केन्द्रमा पनि ध्यान शिविरको लागि पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरू सबैको उन्नति, प्रगति र सुख निरोगीको पनि कामना गर्न चाहन्छु।
परिवर्तनशील सुख र शान्तिको एउटा अभियान चलाउँदै आएको यस नेपाल बौद्ध सङ्घ 2 वर्ष पूर्व भएर 3 वर्षमा प्रवेश भएर अस्ति यो वार्षिक 3 वर्ष कार्यक्रम सम्पन्न भएर यस विकट ठाउँ ठाउँमा यसले कार्यक्रम चलाउँदै आइरहेको छ। त्यसैले हामी सम्पूर्ण मानव जीवनको मनभित्र भएको जुन अशान्तिलाई हटाएर शान्तिको एउटा माध्यम परिवर्तन होस् भन्ने हृदयमा जागोस् भन्ने उद्देश्यले नेपाल बौद्ध सङ्घ विभिन्न ठाउँमा खटेर अहिले यहाँसम्म आइपुगेको छ। यसको लक्ष्य भन्ने चाहिँ जुन हाम्रो मनभित्र भएको अशान्तिलाई, जुन रिस डाहालाई, क्रोधलाई हटाएर एक आपसमा मैत्री, करुणा, दया जागोस् भन्ने उद्देश्यले शान्ति नै दयामय हो। आफूले यो दयामयको चाहिँ पालन गरेर अरूलाई पनि दयामय हामीले बाटोमा लगाउन सकोस्। अहिले यो पहिला प्रथम पटक यहाँ आयोजना गर्नुभएको धेरै खुसी लागेको छु। किन बौद्ध शिक्षा भनेको चाहिँ एकदम हामीले सुन्नुपर्ने, बुझ्नुपर्ने र व्यवहारमा ल्याउनु पर्ने एकदम जरुरी छ नेपालमा। किनकि यही नभएर हामीलाई जुन विकृति विसङ्गति भइरहेको छ यसलाई बिस्तारै तपाईँ हामी काँधमाथि काँध भएर यो क्याम्पसको जुन आजको जुन आयोजक समितिज्यूहरूलाई म धेरै धेरै यो साधुवाद धन्यवाद दिन चाहन्छु। किनकि हामी अनित्य जीवन हो, तैपनि केही हाम्रो यो जीवनको महत्त्वपूर्ण कर्म रहेछ। यो कर्मलाई जुन 10 जना विद्यार्थी छ, अहिले 10 जना विद्यार्थीले अहिले अघि नै यहाँ एकजना विद्यार्थी भाइले जुन एउटा उहाँको अनुभवको कुरा एउटा सुनाउनु भयो, आगामी दिनमा बौद्ध शिक्षालाई धेरै फैलाउन सकोस्। हामी नेपाल बौद्ध सङ्घ आबद्ध भएर यहाँ एक आपसमा सहयोगको भावनाले अन्य ठाउँमा पनि सहयोग गर्न सकोस्। नेपालमा शान्तिको स्थापना एक दिन न एक दिन यसलाई परिवर्तन ल्याउन सकोस् भन्ने म कामना गर्दछु। र म धेरै बोल्न चाहन्न, किनकि समयले पनि आज अन्त ठाउँमा पनि पुग्नुपर्ने छ। हामी आज यो कार्यक्रम आयोजना गर्नुभएको आयोजक टिम समितिज्यूलाई म धेरै धेरै साधुवाद दिन चाहन्छु र यहाँहरूको कार्यक्रम सफलता होस्, आगामी दिनमा यहाँहरूले प्रगति देखाउन सकोस् भन्ने म शुभकामना दिँदै मेरो केही शब्द यहाँ गर्न चाहन्छु। धन्यवाद।
र यस्तो दुःख सुहाएर पनि तपाईँहरूले अब यहाँ अब म्याडमहरूले होइन, अनि तपाईँ भाइ बहिनीहरूले यतिको लागि अब अघि बढ्दै आउनुभएको छ। त्यसमा नि अब हाम्रो नेपाल बौद्ध सङ्घले यसरी सहयोग गर्ने विभिन्न प्रबन्धहरू मिलाउनु भएको छ, धेरै खुसी लाग्यो। अनि अर्को कुरो चाहिँ अब आज म तपाईँहरूलाई छोटकरीमा बुद्धले सिद्धार्थ गौतमले जुन आफ्नो राजदण्ड छोड्नु भएर होइन 7 वर्षको तपस्या गरेर बोधगया, भारतको बोधगया भन्ने ठाउँमा बोधिज्ञान प्राप्त गरेर जुन उहाँले बुद्धत्व प्राप्त गर्नुभयो र त्यसको 7 हप्ता पछाडि जुन उहाँले चाहिँ भारतकै वाराणसी सारनाथ भन्ने ठाउँमा जुन चार आर्य सत्यको विषयमा धर्म प्रवचन गर्नुभएको छ, त्यसैको विषयमा तपाईँहरूलाई छोटकरीमा भन्छु है। हुन त तपाईँहरूले त्यसको विषयमा अध्ययन गरिसक्नु भएको हो, र पनि म फेरि तपाईँहरूलाई यसको अलिकति अब संक्षिप्तमा छोटकरीमा तपाईँहरूलाई यसको क्लियर होस् भन्ने जस्तो हिसाबले है। किनभने हामीले जति पनि कुराहरू पहिले सुनिसकेको भए पनि ती कुरोलाई फेरि सुन्न मौका पाउँदा सुन्न जरुरत छ। जस्तो कुनै एउटा उदाहरणको लागि है, एउटा सेतो रङले बनेको एउटा भित्ता छ भने त्यो भित्ताको स्वभाव आफै के हो, सेतो हुन्छ। तर त्यसमा अझै घामको किरण अथवा पूर्णिमाको जुनको किरण लाग्यो भने अझै सेतो हुन्छ। त्यसै कारणले हामीले सुनिसकेको कुरा, आफूले अध्ययन गरेको कुरा पनि कहीँ सुन्दैछ भने त्यही हामीले त्यसलाई सुन्नु चाहिँ एकदमै जरुरी छ भन्नुहुन्छ। त्यही भएर चाहिँ अब यो चार आर्य सत्यको विषयमा चाहिँ उहाँले जुन प्रवचन गर्नुभएको थियो त्यो चाहिँ अब चार आर्य सत्य भन्दा चाहिँ के के भन्दा चाहिँ सबैभन्दा पहिले दुःख आर्य सत्य भनिन्छ। अनि त्यसको दोस्रोमा समुदय आर्य सत्य, त्यसको तेस्रोमा चाहिँ निरोध आर्य सत्य, चौथोमा मार्ग आर्य सत्य भनेर चाहिँ उहाँले बताउनु भएको छ। यसको अब सजिलो भाषामा भन्नुपर्दाखेरि यो संसार चाहिँ दुःखै दुःखले व्याप्त छ, दुःखै दुःखले भरिपूर्ण छ। अनि यो संसारको यो जति पनि दुःख छ त्यसको एउटा कारण पनि छ, बिना कारण भएको होइन। अनि यो दुःखलाई फेरि निवारण गर्ने उपाय पनि छ होइन, त्यो निवारण पनि हुन्छ र त्यस निवारण गर्ने एउटा उपाय पनि छ भन्ने हिसाबले चाहिँ भगवान् बुद्धले त्यो शिक्षा दिनुभएको थियो। अनि यसमा सबभन्दा पहिले नै दुःख आर्य सत्य किन भन्नु पर्यो होइन, निरोध आर्य सत्य बताएको भए पनि हुन्थ्यो होइन, अथवा यसको उपाय मार्ग आर्य सत्य बताउनु भए पनि हुन्थ्यो भन्ने हामीले लाग्न सक्छ। तर सबैभन्दा पहिले नै दुःखको विषयमा कुरा गऱ्यो भने हाम्रो मनमा अलिकति के हुन्छ, झसङ्ग हुन्छ र हाम्रो मनमा त्यो बस्छ पनि है। जस्तो आज हामी यहाँ यसरी भेला भइरहेको छ, यो यतिखेर यो हामी एउटा शान्त रूपमा बसिरहेको छ, त्यसले हाम्रो मस्तिष्कमा त्यति साह्रो अब असर पर्न सक्दैन कि। तर यही बेला एउटा दुःखको घटना घट्यो भने त्यो चाहिँ कहिले पनि हामीले बिर्सिँदैन। त्यही हिसाबले चाहिँ गौतम बुद्धले पनि हामीलाई सबैभन्दा अगाडि दुःख भनेर चाहिँ भन्नुभयो। किनभने दुःख छ भनेपछि मान्छेलाई एउटा के हुन्छ, ब्रेकिङ न्युज जस्तो हुन्छ। त्यो भएपछि चाहिँ एकदमै याद भइबस्छ कि। त्यही हुनाले चाहिँ सबैभन्दा बुझ्नुपर्ने कुरा पनि के छ, हामीले दुःख नै बारेमा बुझ्नुपर्ने छ है। अनि दुःख पनि धेरै किसिमको छ होइन। अब दुःखलाई अब हामीले गर्ने भने धेरै किसिमको दुःखहरू छ होइन। अब शारीरिक दुःख पनि छ, मानसिक दुःख पनि छ। अब शारीरिक दुःख चाहिँ अब अहिलेको अब भौतिक विकासले अब यसको केहीसम्म होइन निर्मूल गर्न सकिन्छ, तर जुन भित्रको अब मानसिक दुःख छ नि त्यसको लागि चाहिँ धर्मबाहेक कुनै पनि चिजले चाहिँ यसको निर्मूल गर्न सकिँदैन। त्यसै कारणले चाहिँ बुद्धले पनि दुःखकै विषयमा भन्नुभएको छ। अनि यो दुःख पनि फेरि अब मानसिक दुःख पनि अब धेरै किसिमको छ, त्यसलाई पनि अब छोटकरीमा गर्दाखेरि चाहिँ अब तीन किसिमको दुःखमा हामीले विभाजन गर्न सकिन्छ है। त्यो चाहिँ के भन्दा चाहिँ सबैभन्दा पहिले दुःखको दुःख भनिन्छ। अब दुःखको दुःख भन्दा चाहिँ कस्तो हो भन्दा चाहिँ जस्तो अब विभिन्न किसिमको प्राकृतिक प्रकोपहरू परिरहेको बेलामा आफ्नै घरको सदस्यहरूको मृत्यु हुनु, जस्तो अब 2072मा जुन हाम्रो भूकम्प आयो हाम्रो सिन्धुपाल्चोकतिर होइन, आफ्नो घर पनि भत्क्यो, आफ्नो घरको आमा बुवा अथवा छोराछोरी कोही पनि कुनै एउटा सदस्यको मृत्यु पनि भयो, त्यो जस्तो चाहिँ के हो, दुःखको दुःख भनिन्छ। अनि अर्को दोस्रो दुःख चाहिँ कस्तो छ, परिवर्तनको दुःख छ। परिवर्तनको दुःख भन्ने चाहिँ के हो, अब हामी चाहिँ कुनै बेला हामी शान्तसँग बसिरहेको छ, हामीलाई सबै ठिकै छ, म सन्चो छ, राम्रै छ भनेर हामीले सोचिरहेको हुन्छ है, त्यस्तो खालको भावना गरिरहेको हुन्छ। तर केही छिनमै त्यही चिज नै अब परिवर्तन भएर दुःख भोग्नुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ के भन्छ, दुःखको दुःख भनिन्छ, के भन्छ, परिवर्तनको दुःख भनिन्छ। अनि तेस्रोमा चाहिँ संस्कारको दुःख भन्छ। यो चाहिँ हामीलाई अलिकति बुझ्न गाह्रो हुन्छ, किन भन्दा चाहिँ अब हामी एउटा जन्मँदा नै हामी के हो, एउटा संस्कारको दुःखको प्रतीक भएर जन्मिरहेको हुन्छ, तर हामीले त्यो बुझ्न सकेको हुँदैन। जस्तै एउटा अब कपाल, एउटा केशको रौँ हाम्रो हत्केलामा पऱ्यो भने त्यो रौँले चाहिँ हामीलाई कुनै पनि वेदना दिन सक्दैन, त्यसले न हामीलाई दुःख हुन्छ न सुख न कुनै पनि हुँदैन। तर त्यही रौँ चाहिँ फेरि हाम्रो आँखामा पर्न गयो भने हामीलाई त्यसले दुःख उत्पन्न गराइदिन्छ। त्यस्तै खालको यो संस्कारको दुःख भन्ने चाहिँ हामी जस्तो साधारण व्यक्ति, साधारण प्राणीहरूले चाहिँ अलिकति बुझ्न सकिँदैन। तर आँखा रूपी जुन बुद्ध बोधिसत्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ दुःखलाई दुःखको रूपमा चिनिन्छ, त्यही भएर त्यसलाई संसारको दुःख भनिन्छ। त्यही भएर अघि भने जस्तो अब यसरी यहाँ यस्तो के भन्छ, यस्तो दुःख सहेर पनि अब यहाँबाट यत्रो अब अध्ययन अध्यापनको अब कामहरू भइरहेको छ होइन, त्यसमा धेरै खुसी पनि लागेको छ। त्यसमा पनि अब नेपाल बौद्ध सङ्घले यसरी छात्रावृत्तिको अब मिलाइदिनु भएर तपाईँहरूलाई अझै हौसला बढाइदिनु भएको छ होइन। त्यसले गर्दा तपाईँहरूले पनि अब अघि उहाँ एकजना भाइले भन्नुभएको छ त अब निरन्तर अब क्लासमा चाहिँ अब आइदिनु पऱ्यो होइन। अब निरन्तर आएपछि मात्रै हामीलाई थाहा हुन्छ कि यो कुरो चाहिँ के हो भनेर। तपाईँ बिचमा छुट्यो भने कुनै कुरो थाहा हुँदैन तपाईँलाई। तपाईँले अब के भन्छ यो अब टिभीतिर सिरियलहरू हेर्दाखेरि पनि होइन, टेलिभिजनमा अब कुनै एउटा श्रृङ्खलाहरू टेलिफिल्म भन्छ नि होइन, त्यो टेलिफिल्महरू हेर्नु हुँदाखेरि पनि तपाईँले क्रमैसँग हेर्नु भएपछि मात्रै त्यसलाई तपाईँ थाहा सबै कुरा थाहा हुँदैन होइन। तर एक हप्ताको तपाईँलाई छुटेपछि के हुन्छ, त्यसमा के भयो तपाईँलाई बिसौत लाग्छ होइन, थाहा हुँदैन। त्यस्तै गरेको हाम्रो अब पढाइको बेलामा पनि हामी क्लासमा चाहिँ हामी निरन्तर आउनुपर्छ, थाहा हुन्छ। किनभने यो भनेको के भन्छ आध्यात्मिक शिक्षा हो। बुद्धको शिक्षा भनेको आध्यात्मिक शिक्षा हो। अरू बाहिरको क्लासहरू बरु हामीले बेसिक क्लास हामीले राम्रोसँग जान्यो भने त्यसकै उसबाट हामीले अलिकति भए पनि त्यसलाई के भन्छ कभर गर्न सकिन्छ। तर आध्यात्मिक शिक्षा भनेको चाहिँ के हो, त्यसो गर्न अलिकति असम्भव छ। त्यही भएर तपाईँहरूले चाहिँ यसलाई चाहिँ के हुनु पऱ्यो, दिनको दिन निरन्तर रूपमा क्लासमा आउनु पऱ्यो है, एटेन्ड पनि हुनु पऱ्यो। अनि त्यसमा अब यहाँको जति पनि दुःखको विषयहरू छ त्यसमा चाहिँ तपाईँहरूले पनि के हो अब बुझ्नु पऱ्यो कि अलिकति अन्डरस्ट्यान्ड हुनु पऱ्यो नि होइन। अब विद्यार्थी भनेको अब विद्यार्थी भन्ने स्टुडेन्ट भन्ने एउटा शब्दमा वर्डमा यु भन्ने शब्द पनि छ नि होइन, त्यसले चाहिँ के अन्डरस्ट्यान्डिङ भन्ने हुन्छ नि, अन्डरस्ट्यान्डिङ पनि हामीमा हुनु पऱ्यो नि होइन। त्यो अन्डरस्ट्यान्डिङ चाहिँ हामी अब बुझेकै भएर हामीले पनि के हो तपाईँ अब विद्यार्थीहरूले पनि के गर्नु त्यसलाई अलिकति अब सहयोग होइन, बुझेकीको भावना लिएर अब उहाँ गुरुहरूलाई शिक्षकहरूलाई कतिको दुःख भइरहेको छ, हाम्रो लागि उहाँहरूले कतिको दुःखमा अब सहेर अघि बढाउँदै हुनुहुन्छ, त्यसलाई हामीले पनि अलिकति उहाँलाई सहयोग गरिदिनु भयो भने उहाँहरू पनि हौसला बढ्छ। त्यसो गरेर चाहिँ हामी अगाडि बढौँ है। त्यसले गर्दा तपाईँहरूको समय बेसी नलिउँ। अब सबैजना अब कार्यक्रमको सबै सम्पूर्ण सदस्यहरू लगायत अनि नेपाल बौद्ध सङ्घका सबै सदस्यहरू जति पनि उहाँहरू आउनुभएको छ अनि सम्पूर्ण महानुभावदेखि लिएर जति पनि यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू सबैको के हो सुस्वास्थ्य र दीर्घायु कामना गर्छु। तपाईँहरू सबैको अनि चिताएको पुरा होस् अनि नचिताएको आइ नलागोस्। अनि अध्ययनको जुन अध्ययन गर्ने जति पनि साथीभाइ विद्यार्थी भाइ बहिनीहरू छ तपाईँहरूको अध्ययनमा पनि के हो अझै राम्रो सफलता होस्। र अघि उहाँ एकजना भाइले यहाँ नेपाल बौद्ध सङ्घका अब प्रबन्धकज्यूले भन्नुभएको छ योभन्दा अर्को सालमा बढी सङ्ख्यामै तपाईँ विद्यार्थी भाइ बहिनी साथीभाइले अझै छात्रावृत्ति प्राप्त गर्ने हासिल गर्ने एउटा मौका मिलोस् भन्ने मेरो शुभकामना राख्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।